रूपमा पनि हामी त्यो कुरालाई बारम्बार चर्चा गर्ने गर्छौँ।
पद्धति अत्यन्त खुसीको कुरो र गौरवको कुरो। हाम्रो भाषामा यो प्रकारको सुलभ छ। तपाईँलाई देखियो कि रचनात्मक कार्यक्रमको प्रचार प्रसार किन हुन सकेन भन्ने। अस्ति मात्रै
तिरुपति बालाजीको मन्दिरको दर्शन आज हामीलाई यहीँ आश्रममै गराउनु गुरुजीहरूले यत्रो मेहनत गर्नुभएको छ र आज मै आज यसरी
सन्दर्भ समितिका वरिष्ठ उपाध्यक्ष रविप्रसाद तिमल्सिनाज्यूलाई म स्वागत।
अर्कै आनन्द छ क्या यहाँ बस्नु। यति विरक्त भएकालाई आएर आजदेखि भगवान्ले हेर्नुभयो भनेर राख्छ नि, विधि छ। त्यही विधिको लागि चाहिँ यहाँ मान्छे धेरै छन् क्या, सबैले गर्नुपर्ने। स्वामीजीहरू पहिले पहिलेको आचार्यहरू।
कतिपय ठाउँमा चाहिँ धार्मिक द्वन्द्व जस्तो पनि देखिन्छ होइन, त्यो अवस्था छ कि छैन? सबै धर्मगुरुहरू आउनु कि हुन्न नेपालको?
मेरो नाम स्वामी भागवताचार्य, म यो निर्माण समितिको संयोजक, लक्ष्मीनारायण देवी निर्माण समितिको संयोजक।
ए स्वामीजी, यो अहिले हामीले विशाल एउटा भव्य मन्दिर देखिरहेका छौँ। यो मन्दिरलाई चाहिँ तिरुपति बालाजी मन्दिरको रूपमा चाहिँ यसलाई व्याख्या गरिराखेको अवस्था छ। यो कसरी पुष्टि गर्न सकिन्छ यो तिरुपति बालाजी मन्दिरकै अर्को रूप हो भनेर?
यो वास्तवमा यसलाई हेर्दाखेरि तिरुपति बालाजीकै शैलीमा बनेको मन्दिर हो र यो बनाउने पनि उही तिरुपति बालाजीकै जो इन्जिनियर हुनुहुन्छ उहाँ पनि त्यही तिरुपति बालाजीबाटै आउनुभएको छ। उहाँले यो सबै स्थापत्य कला अनुसार, वास्तुकला अनुसार त्यो तिरुपतिको मन्दिर जसरी बनेको छ त्यही अनुसार पनि यो बनेको छ र तिरुपतिको मन्दिर पनि यही सिलसिलामा, यही प्रकारको शैलीमा, यही प्रकारको उसमा बनेको छ। यसलाई द्रविड शैली पनि भन्न सकिन्छ र यो प्राय प्राय नेपालमा यस्ता मन्दिरहरू कमै छन् र नेपालको यो मलाई लाग्दछ पूर्वाञ्चलमा सबैभन्दा ठुलो मन्दिर यही हो र यो मन्दिर बनाउनको लागि हामीलाई 4 वर्ष लाग्यो र खर्च पनि धेरै हुँदो रहेछ र हामीलाई पनि अनुभव थिएन, गर्दै रहँदाखेरि अनुभव भयो र सबै हाम्रा विग्रह आदिहरू पनि जति आएका छन् सबै तिरुपति बालाजीबाटै आएका छन्। र हजुरलाई एउटा म यहाँ नमुना देखाउँछु। पछाडिपट्टि एउटा पत्थर छ, यो जो पत्थर छ यो पत्थर पनि उहीँबाटै आएको छ। यो पत्थर पनि उहीँबाट आएको छ। भित्र हजुरको गर्भगृहमा उतापट्टि हजुरको गर्भगृहमा पत्थरका पत्थरहरू, शिलाहरू सबै तिरुपति बालाजीबाटै आएका छन्।